हामीले बाहिर जाँदाखेरि नेपालमा साँच्चै केही सम्भावना चाहिँ छैन, साँच्चै भन्नाले भनेर जुन एउटा हिसाबको नेगेटिभ हिसाबको जुन म्यासेज जुन बाहिर हामी जाँदाखेरि सुन्ने गरेको चाहिँ छौँ। वास्तवमा यो स्टलहरू चाहिँ हेर्दाखेरि माननीय मन्त्रीज्यू वास्तवमा धेरै धेरै राम्रो चाहिँ आइटमहरू वास्तवमा हामीहरूले प्रोडक्सन चाहिँ गरेको चाहिँ रहेछौँ र हामी कतिपय चाहिँ लोकल प्रोडक्ट्सहरू वास्तवमा हामीहरूले खाएर टेस्ट पनि गऱ्यौँ, जुन चिज चाहिँ नेपालको चाहिँ रियल चाहिँ भन्नाले यहाँको चाहिँ आफ्नै उत्पादनमा आधारित चाहिँ उद्योगको चाहिँ जुन प्रोडक्टहरू चाहिँ छ। त्यसले गर्दाखेरि म चाहिँ के आग्रह गर्न चाहिँ चाहन्छु भने वास्तवमा अहिले हामी जुन हिसाबले हामी यो यस्तो किसिमको चाहिँ जुन एउटा चाहिँ इभेन्ट जुन अर्गनाइज चाहिँ भएको चाहिँ छ, यसले चाहिँ नेपाली प्रोडक्ट र नेपाली उत्पादनलाई एकदमै भन्नाले चाहिँ प्रमोट गर्छ भन्ने चाहिँ म एउटा चाहिँ भन्नाले चाहिँ विश्वास चाहिँ लिएको छु र यहाँहरूले जुन एउटा इनिसिएसन चाहिँ लिनुभयो त्यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। वास्तवमा नेपाली पस्मिना म हाम्रो यहाँ पूर्व अध्यक्षज्यू हाम्रो शङ्कर दाई यहाँ हुनुहुन्छ। वास्तवमा यो टेनरमा जुन एउटा चाहिँ ब्रान्डिङ चाहिँ भयो नेपाली पस्मिनाको, खास गरेर इन्टरनेसनल चाहिँ मार्केटमा, त्यो साँच्चै नै अब महत्त्वपूर्ण चाहिँ भन्नाले चाहिँ काम भएको चाहिँ छ। अब आउने दिनमा वास्तवमा यसको चाहिँ प्रमोट गरेर यसको मार्केट जुन बढाएर जुन एउटा भोल्युममा चाहिँ बढाउन चाहिँ जरुरी छ। त्यसको लागि जोइन्टली वास्तवमा चाहिँ सरकारको तर्फबाट र प्राइभेट सेक्टरको तर्फबाट जोइन्टली वास्तवमा चाहिँ अगाडि चाहिँ बढाउन चाहिँ जरुरी छ। मैले भर्खर मात्र केही डाटा लिएको थिएँ, हामीहरूको चाहिँ करिब 10 अरबको चाहिँ पस्मिना एक्सपोर्ट चाहिँ भएको थियो, जबकि मान्य मन्त्रीज्यू त्यति बेला चाहिँ डलरको चाहिँ रेट चाहिँ एराउन्ड 60-65 जति चाहिँ थियो होला। त्यति बेलाको चाहिँ हिसाबमा करिब 10 अरब बराबरको थियो भने अहिले करिब करिब जम्मा 3.5 अरब जति, मलाई लाग्छ यी मलाई चाहिँ करेक्सन चाहिँ गर्नुहोला, लेस देन चाहिँ 4 अरबको मात्रै चाहिँ ऊ चाहिँ छ। हामीहरूको यो एकदमै सम्भावना चाहिँ भएर पनि वास्तवमा हामीहरूको जुन एउटा चाहिँ एक्सपोर्ट चाहिँ घटेको छ। मलाई लाग्छ चाहिँ सरकारको चाहिँ तर्फबाट सपोर्ट गर्नुपर्ने कुराहरू र सर्टेन इन्सेन्टिभको चाहिँ कुराहरू, इन्सेन्टिभ फाइनेन्सियल इन्सेन्टिभ पनि एकातिर चाहिँ छ भने नन फाइनेन्सियल इन्सेन्टिभ जुन एउटा चाहिँ इन्करेज गर्ने हिसाबको पनि वास्तवमा चाहिँ इन्सेन्टिभहरू हुन्छ। यो कलेक्टिभ हिसाबमा हामी चाहिँ यसलाई चाहिँ अलि इन्करेज गर्ने हिसाबको वातावरण बनायो भने मलाई लाग्छ यसले धेरै हामीले राम्रो जो विदेशी मुद्रा चाहिँ अर्निङको चाहिँ गराउन सकिन्छ भन्ने कुरा म राख्न चाहन्छु। र सँगसँगै म चाहिँ के पनि भन्न चाहिँ चाहेँ भने जस्तो अहिले हामी चाहिँ यो 2026मा हामी एलडिसीको जुन ग्रेजुएसन हुने चाहिँ जुन हाम्रो चाहिँ भन्नाले अब गइराखेको चाहिँ छौँ, मलाई लाग्छ यसले हामीहरूको चाहिँ आउने दिनमा हामीहरूलाई त्यत्तिकै कम्पिटेटिभ र चाहिँ भन्नाले त्यत्तिकै हाम्रो चाहिँ गुणस्तरीय चाहिँ भन्नाले सामानहरू बनाउनको लागि हामी व्यवसायीहरूलाई पनि त्यत्तिकै जिम्मेवार चाहिँ बनाएको चाहिँ छ भने सँगसँगै वास्तवमा यसको लागि सरकारको चाहिँ तर्फबाट सायद अब यो जुन खास गरेर युरोपियन युनियनको जुन एउटा चाहिँ भन्नाले हामीहरूको चाहिँ मलाई लाग्छ एक्सपोर्टको धेरै जसो अंश चाहिँ युरोपियन युनियनमा पनि जाने भएको हुनाले यसमा आउने दिनमा चाहिँ अलिकति यसलाई चाहिँ कसरी हामी चाहिँ गराउन सकिन्छ त्यो पनि एकपटक चाहिँ भन्नाले हामीहरूले अहिले नै वास्तवमा चाहिँ एउटा चाहिँ भन्नाले त्यो अनुसार चाहिँ 2026 पछि हामी कसरी अगाडि बढ्ने कुराहरूमा पनि वास्तवमा हामी लाग्नुपर्छ भन्ने कुरा चाहिँ म राख्न चाहन्छु। मैले धेरै कुराहरू चाहिँ नभनिकन म यो यहाँहरूलाई जुन यो अर्गनाइज जुन गर्नुभयो यसको लागि म यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आउने दिनमा उद्योग वाणिज्य महासङ्घले यहाँहरूसँग पनि चाहिँ सहकार्य गरेर नेपाली प्रोडक्टहरू जुन एउटा चाहिँ आफ्नै र मेटेरियलमा आधारित चाहिँ प्रोडक्टहरू हुन्छ त्यसको लागि चाहिँ जुन एउटा चाहिँ प्रमोसन गर्ने चाहिँ हिसाबमा उद्योग वाणिज्य महासङ्घ यहाँहरूसँग चाहिँ सहकार्य गर्ने पनि विश्वास दिलाउँदै म चाहिँ यहाँहरूसँग माफी पनि माग्न चाहेँ। अघि मान्य मन्त्रीज्यूसँग त माफी मागिसकेँ मैले, म यहाँहरूसँग पनि माफी माग्न चाहेँ। मेरो एउटा चाहिँ एफएनसिआईमै एउटा अर्को प्रोग्राम भएको हुनाले म चाहिँ निक्लिनु पर्ने भएको हुनाले म यहाँबाट यही कुराहरू राख्दै पुनः यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
नेपालको एउटा पहिचान, नेपाललाई चिनाउने या नेपालले चिनाउने नेपालको एउटा ब्रान्ड, यसले आज 25औं वर्ष यो रजत वर्षको अवसरमा भृकुटी मण्डपको यो प्रदर्शनी स्थलमा आज अन्तर्राष्ट्रिय मेलाको आयोजना गरेको छ। यो मेलामा हामीले हाम्रा उत्पादनहरू, नेपाली उद्योगीहरूले उत्पादन गरेका वस्तुहरू हामी विश्व बजारमा देखाउन गइरहेका छौँ। हाम्रो उत्पादन, हाम्रो ब्रान्ड, हाम्रो गुणस्तर, हाम्रो पहिचान, यी थुप्रै कुराहरू झल्काउने एउटा यो भव्य मेलाको आयोजना भएको छ। म आयोजकलाई विशेष धन्यवाद दिन चाहन्छु। यहाँ आफ्नो स्टल राखेर आफ्नो व्यवसाय विश्व बजारलाई देखाउने सबै उद्यमीहरूलाई पनि म यतिखेर सम्मान व्यक्त गर्न चाहन्छु। हाम्रो उत्पादन कस्तो छ, यो पहिलो कुरा त हामीले नै यति राम्रो उत्पादन छ, यति हाम्रो ब्रान्डहरू छ, यति हामीसँग सिप छ, यो थुप्रै कुरा झलकाएको छ। हामीले विश्व बजारमा चिनाउनुभन्दा पहिला नेपाली बजारले पनि चिन्नुपर्नेछ। हामी नेपाली बजारले नै नचिन्ने एउटा दुःखद कुरा म ठान्दछु। जबसम्म हामीले हाम्रो वस्तुको भ्याल्यु, यसको ब्रान्ड, यसले के कुरा देखाइराखेको छ, हाम्रो सम्भावना कहाँ छ भन्ने कुरालाई यसले चाहिँ उजागर गरेको छ। यसमा थुप्रै व्यवसायहरूले लामो समयदेखि आफ्नो यो पस्मिनाको सुरुवातदेखि आजसम्म हामीले जे दिन सकेका छौँ विश्व बजारमा, कतिपय बेला हामीले राम्रो निर्यात पनि गरेका छौँ। हाम्रो निर्यातमा यसको एउटा विशेष योगदान छ र कतिखेर हामीले चाहिँ यसलाई सोचे अनुरूपको त्यो प्रतिफल प्राप्त गर्न सकेनौँ, निर्यातलाई पनि त्यति वृद्धि गर्न सकेनौँ। त्यसको अघि विवेचना पनि भएको छ, चर्चा पनि भएको छ। नेपालको उद्योग लामो समयदेखि जुन धर्मराइरहेको थियो यसलाई उठाउनु पर्नेछ। हाम्रो सम्भावना, नेपालको सम्भावना, हाम्रो वस्तुको स्रोत साधनमाथि हामीले गरेको उत्पादन हाम्रो सम्भावना हो। त्यसमध्येको अग्रणी एउटा पहिचान दिने नेपालको पस्मिना हो, जहाँ खास गरिकन युरोपमा, अमेरिकामा, जापानमा लगायतका थुप्रै मुलुकहरूमा हामी निर्यात गरिरहेका छौँ। यो निर्यात पछिल्लो हामीले हेर्ने हो भने छुट्टै पस्मिना महासङ्घले निर्यात गरेको अलि सङ्ख्यामा कम होला, तर यो तयारी पोसाकसँग जोडिएर या अरू ठाउँका हिसाबले पनि जोडेर निर्यातमा धेरै गिरावट हो जस्तो मलाई लाग्दैन। तर यसलाई उत्पादन गर्ने र यसको र मेटेरियल्सको रूपमा केही चुनौतीहरू छन्, जहाँ हामीले राज्यले त्यहाँ यथेष्ट रूपमा ध्यान दिनुपर्नेछ। हाम्रो नीतिहरूमा त्यहाँ हामीले सुधार गर्नुपर्नेछ। यतिखेर सरकारले केही नीतिहरूमा व्यवसायहरूलाई प्रोत्साहित गर्न, नेपालमा सम्भावना छ भनेर केही कानुन सुधारहरू हामीले गरेका छौँ। एउटा नीति सुधार गर्दाखेरि राज्यले व्यवसायलाई दिने, राज्यले उद्योगीहरूलाई दिने या आम रूपमा हाम्रो उत्पादनसँग दिने चिज भने चाहिँ पोलिसीमा हो। एउटा पोलिसी सुधार गर्दा त्यसका थुप्रै प्रभावहरू रहन्छन्। हामीले यतिखेर खास गरी एकीकृत व्यापार रणनीति एनटिआइएस भन्छौँ। अब हामी 2 वर्षपछि एलडिसी ग्रेजुएसनमा जाँदैछौँ। त्योसँग हाम्रा सम्भावनाहरू छन्, त्योसँग हाम्रा चुनौतीहरू छन् र ती सम्भावना र चुनौतीहरूलाई राखेर हामीले पोलिसीहरूमा पनि केही सुधार ल्याएका छौँ। खास गरी एसएमइजहरूका लागि पनि औद्योगिक साना लघु उद्योग नीति भनेर हामीले यतिखेर यो मन्त्रालयले विशेष प्राथमिकतामा राखेर केही पछिल्ला नीतिमा चाहिँ उद्योग मन्त्रालय, उद्योग वाणिज्य आपूर्ति मन्त्रालयका केही थप नयाँ चाहिँ नीतिहरू अख्तियार गरेका छौँ। हामीले यतिखेर वाणिज्य नीतिलाई परिमार्जित गर्दैछौँ। त्यसै गरी लघु घरेलु नीति अहिलेसम्म बन्न सकेका थिएन, त्यसलाई हामीले निर्माण गरेका छौँ। साना लघु उद्यमीहरूलाई प्रोत्साहित गर्न हामीले एउटा कोषको पनि अवधारणा अगाडि बढाएका छौँ। स्टार्टअप जस्ता कार्यक्रमहरू लामो समयदेखि स्टार्टअप स्टार्टअप भनियो सुरु गरिएको थिएन। हामीले त्यसलाई पनि एउटा आकर्षक उद्यमीहरूलाई उद्यमशीलतामा राज्यको सहुलियतलाई प्रोत्साहित गर्ने गरी त्यसलाई मन्त्रालयको एउटा महत्त्वाकांक्षी आयोजनाको रूपमा पनि अगाडि बढाएका छौँ, ताकि एउटा नवीनतम सोचमा इनोभेटिभ एउटा प्रस्तावमा राज्यले सहुलियत दिनुपर्छ। यो कुरालाई पनि मन्त्रालयले प्राथमिकतामा राखेको छ। यसै गरी हामीले सार्वजनिक निकायमा स्वदेशी वस्तु प्रयोगको कार्यविधिलाई पनि एउटा राष्ट्रिय मुभमेन्टको साथमा त्यसलाई अगाडि बढाउने गरी त्यसको कार्यविधि हामीले पारित गरेका छौँ। त्यसले पनि एउटा उत्साह पैदा गरेको छ। अब हामी राज्यका सबै निकायमा नेपाली उत्पादन त्यो अनिवार्य जस्तै गरेका छौँ। हाम्रा उत्पादनको पहिलो बजार डोमेस्टिक बजार हो, त्यसलाई हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने। आज व्यापार घाटा यति चुलिएको छ, आयातमुखी बजार बनिएको छ, निर्यात न्यून भएको छ। यतिखेर हामीले हाम्रो उत्पादनलाई वृद्धि गर्ने गरी यी विषयहरूलाई अगाडि बढाएका छौँ। र पछिल्लो पटक सरकारले यो अध्यादेश भन्ने बित्तिकै त्यो राजनीतिक विषय हो जस्तो एउटा बुझाइ थियो, तर त्यो सरकारले आवश्यक कानुन एउटा फास्ट ट्र्याकबाट अगाडि बढाउन त्यो सरकारसँगको रहेको अधिकार हो। संसद नभइराखेका बेला सरकारलाई अहिले तत्काल कुनै निर्णय गर्नु पर्यो, नीतिमा परिवर्तन ल्याउनु पर्यो, त्यो नीतिले चाँडै प्रभाव राख्दछ भने सरकारको प्रस्तावलाई अध्यादेशको माध्यमबाट ल्याउने अधिकार छ। त्यो हिजो लामो अभ्यासबाट छौँ। यतिखेर सरकारले विशेषतः नेपालको पुँजी बजारमा नेपालको अर्थतन्त्रमा आएको शिथिलता, यसको सुधार कार्ययोजना, त्यसका लागि उच्चस्तरीय आयोग र यसै गरी सरकारले खास गरिकन नेपालको उत्पादनमा लगानी, स्वदेशी लगानीको प्रवर्धन र हामीले बाह्य लगानीलाई पनि भित्र्याउने उद्देश्यको साथमा व्यावसायिक सुधारका लागि केही अध्यादेश ल्यायौँ, जहाँ आज निजी क्षेत्रले त्यसलाई स्वागत गरेको छ। अर्थात् अब हामी स्वदेशी लगानीलाई पनि प्रवर्धन गर्ने, हिजोका नीतिमा कानुनमा जे जे खालका हडल्सहरू थिए या अलि नियन्त्रणमुखी कानुन, अलि निषेध खालको र एउटा कार्यक्रमलाई हामीले नीतिबाट, विधिबाट, कार्यविधिबाट, ऐनबाट यति धेरै कानुनी जामा लगाइदिएका थियौँ, कार्यक्रम कार्यान्वयनका लागि एउटा जटिलता थियो। यसैले सुशासनसँग जोडिएका, लगानीसँग जोडिएका, उत्पादनसँग जोडिएका यी महत्त्वपूर्ण 2 दर्जनभन्दा बढी ऐनहरूलाई हामीले फास्ट ट्र्याकबाट त्यसलाई अगाडि बढाउँदाखेरि अब बजार चलायमान हुन्छ, अब उद्यमशीलतामा गति आउँछ। धर्मराइरहेका उद्योगहरूलाई हामी त्यसलाई हिँडाउन चाहिरहेका छौँ, उभ्याउन चाहिरहेका छौँ, त्यसलाई कुदाउन चाहिरहेका छौँ। अबको उद्योग धर्मराएको होइन, त्यो उभिएर कुद्ने खालको उद्योग, त्यो खालको आकर्षण कसरी ल्याउन सकिन्छ, नीतिमा परिवर्तन हुने बित्तिकै त्यसको एउटा तरङ्ग, त्यसले एउटा उत्साह, खास गरी मोरल्ली आज उद्योगीहरूले, व्यवसायीहरूले, वित्तीय क्षेत्रहरूमा एउटा संशय पैदा थियो, पुँजी डुब्ने हो कि, बैंक ब्याज बढ्ने हो कि, लगानी असुरक्षित छ कि, लगानीको क्षेत्र पहिचान नभएको हो कि, जे खालका भ्रान्तिहरू थिए त्यसलाई हामीले समाधान गर्न खोजेका छौँ। अर्थात् अब विश्वासपूर्ण ढङ्गबाट लगानी गरौँ, लगानीको वातावरण छ, त्यसमा आज सरकार र निजी क्षेत्र हामी चाहिँ सँगसँगै एउटा गति मिलाएर अगाडि बढ्न चाहिरहेका छौँ, ताकि अहिलेको निराशा, अहिलेको हीनताबोधलाई चिरेर एउटा आशा र भरोसा पैदा गर्नुपर्नेछ। त्यसका लागि पस्मिना जस्तो नेपालको ब्रान्ड, यसमा भएका जटिलताहरू छन्। हामीले पछिल्लो पटक मैले यो सन्दर्भ किन जोड्दैछु भने वाणिज्य नीतिमा के थियो भन्दा हिजो हामीले चाहिँ यो संघीयतालाई चिनेका थिएन। अहिले पछिल्लो पटक हामीले तीन तहको सरकारसँगको सहकार्य अबको निर्यातमा, अरे पालिका अध्यक्षज्यूले भन्नुभयो, पालिकाले निर्यातमा हाम्रो उत्पादनमा हाम्रो बजारसँग उत्पादन केमा छ, केमा देख्न सक्छ? प्रदेश छ, प्रदेशले चाहिँ च्याङ्रा पाल्न चाहिँ सरकारले अनुदान नदिन सक्छ र? त्यसैले आजको यो तीन तहको सरकारलाई हामीले निर्यात वृद्धि गर्ने कुरामा हाम्रा पोलिसीहरूमा पनि हामीले यथेष्ट सुधार खोजेका छौँ। त्यो अब हामी चाँडै संसदमा लगेर हाम्रो वाणिज्य नीतिलाई एउटा राम्रो आकार दिन चाहन्छौँ। आजको विश्व बजारमा नेपाली वस्तुले पाउने प्रवेश आज खुम्चिएर होइन, त्यसलाई फुकाएर हामीले त्यसको आकार वृद्धि गरेर नेपालका सम्भावनाहरूलाई चिन्हित गरेर एकीकृत व्यापार रणनीतिलाई बल पुग्ने गरी अगाडि बढाउँछौँ। त्यसैले यसमा आज निर्यात क्षेत्रसँग जोडिएका व्यक्तित्वहरूलाई पनि हामी सरकारले दिने, सरकारसँग तपाईँहरूका जे चिजका मागहरू छन् त्यसलाई हामी तपाईँसँगै सहकार्य गरेर बढाउन चाहन्छौँ। छिमेकी मुलुकसँग पछिल्लो पटक पनि हामीले नेपालको व्यापारलाई कसरी वृद्धि गर्न सकिन्छ, कसरी निर्यात गर्न सकिन्छ, हामीले यही सरकार बनिसकेपछि अमेरिकासँग हामीले टिफा सम्झौता गऱ्यौँ। कोरियासँग हामीले नेपाल कोरिया द्वैत सम्बन्ध कायम भएको 50औं एनिभर्सरीमा त्यहाँ पनि एउटा टिफा सम्झौता गऱ्यौँ। अस्ति मात्रै छिमेकी मुलुक चीनसँगको सम्माननीय प्रधानमन्त्रीज्यूको राजकीय भ्रमणमा पनि हामीले टिफा सम्झौता गरेका छौँ। त्यो एउटा ऐतिहासिक टिफा सम्झौताको रूपमा लिन सकिन्छ। थुप्रै नेपालको उत्पादनका सम्भावनाहरूलाई पहिचान गरेर छिमेकी मुलुकमा हाम्रो व्यापार वृद्धि गर्ने गरी एउटा ऐतिहासिक सम्झौता भएको छ। हामीले छिमेकी मुलुक भारतसँग 4 वर्ष 6 वर्षदेखि हुन नसकेको आइजिसी बैठक नेपाल र छिमेकी मुलुक भारतका सरकारी सचिव स्तरीय आइजिसी बैठक अस्ति मात्रै सम्पन्न गर्यौँ, जनवरी 10 र 11 तारिकमा। थुप्रै व्यापारसँग जोडिएका प्रश्नहरूमा सहमति भएका छन्, समझदारी भएका छन् र यसले हाम्रो अझ नेपाल भारत, नेपाल चीन, अब नेपाल भारतको चीनको मात्रै बजार होइन, नेपालको उत्पादनको बजार चीन पनि हुन सक्छ, उत्पादनको बजार छिमेकी मुलुक भारत पनि हुन सक्छ। त्यसै गरी हामी चाँडै बङ्गलादेश र भुटानसँग पनि टिफा सम्झौता त्यसका फ्रेमवर्कमा हामीले कूटनैतिक पहल गरिरहेका छौँ। सरकारले यतिखेर नेपालको आर्थिक वृद्धि दर हासिल गर्न, नेपालका वस्तुलाई अन्तर्राष्ट्रिय बजारमा पुर्याउनको लागि आर्थिक कूटनीतिक रूपमा पनि हामीले त्यो खालका मुभमेन्टहरू अगाडि बढाइरहेका छौँ।
त्यसैले अब बजारको डोमेस्टिक बजार पहिलो बजार हो। त्यसै गरी हाम्रो उत्पादित वस्तुले अब बजार पाएन भन्ने कुरालाई हामी अन्त गर्न चाहन्छौँ र हाम्रो बजार विश्व बजार हो भन्ने अर्थबाट नेपालका लगानीकर्ताहरूलाई पनि आह्वान गर्न चाहन्छौँ, तपाईहरूको लगानी वृद्धि गर्नुहोस्। हो, हामीलाई थाहा छ हिजो नेपालको ब्रान्डको रूपमा रहेको गार्मेन्ट उद्योग, गलैँचा उद्योग लगायतका थुप्रै उद्योग पछिल्लो पटक धराशयी भए, त्यसलाई पनि उठाउनु पर्नेछ। त्यसैले अब हामीले लगानीका क्षेत्रहरूलाई चिन्हित गरेर हाम्रो सम्भावनालाई राज्यले दिने सहुलियत, नीतिमा दिने सहुलियत, आर्थिक विनियोजित शीर्षकमा दिइने सहुलियतमा पनि सरकारले अबको त्यो खालको तयारी गर्छ भन्ने म आजको यो भव्य समारोहमा यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु। र अघि हाम्रो एकजना व्यवसायीले भन्नुभयो नेपालको प्रदर्शनी स्थल अत्यन्त बुढो भयो, जीर्ण भयो, हामीले उत्पादन गरेका वस्तुहरूलाई दुनियाँलाई देखाउन पनि ठाउँ भएन भन्ने खालका मागहरू गर्नुभयो। स्वाभाविक छ, तपाईँको मागप्रति मेरो एकबद्धता छ। यसलाई ध्यानमा राखेर यो चालु आर्थिक वर्षमा म अघिल्लो पटकको सरकारमा पनि थिएँ, मैले अर्थ मन्त्रालयसँग एउटा प्रस्ताव गरेको थिएँ, तपाईँ अरू के के शीर्षक काट्नुहुन्छ काट्नुहोस्, तर नेपालमा एउटा यस्तो प्रदर्शनी स्थल चाहिएको छ ताकि हामीले उत्पादन गरेका वस्तुहरू पनि नेपालका व्यवसायहरूले यथेष्ट रूपमा देखाउन नसक्ने पीडा यो राज्यको पीडा हो, त्यसलाई सम्बोधन गरौँ भनेर मैले अर्थ मन्त्रालयसँग छलफल गरेँ। तर शीर्षक चाहिँ अर्थमन्त्रीज्यूले संसदमा अत्याधुनिक हाम्रो प्रदर्शनी स्थल रहनेछ भनेर चाहिँ घोषणा गर्नुभयो, तर बजेट राख्न सकिएन। तर म के भन्न चाहन्छु भने यो वर्ष 1 करोडको बजेट छ, हामीले चोभारमा एउटा अत्याधुनिक प्रदर्शनी स्थल यो मन्त्रालयको एउटा महत्त्वाकांक्षी आयोजना, त्यसलाई हाम्रो व्यापार प्रवर्धन केन्द्र टिपिसी भन्छौँ, त्यसले त्यसको संयोजन गरिरहेको छ। यो वर्ष हामीले त्यसलाई त्यसको जग्गाको यकिन गरेका छौँ। त्यो 1 करोड बजेट त्यसको एरियाको पहिचान गरेर डिपिआर तयार भएको छ। तर भयो के भन्दा हामीले चाहिँ त्यसको डिपिआर झन्डै 20 अर्बको बनायौँ, त्यो जो सम्भव थिएन। आज सरकारले 20 अर्ब लगानी आफ्नै बजेटबाट बनाउन सम्भव छैन। त्यसलाई हामी कुनै दात्री निकायसँग, छिमेकी मुलुकसँग यो कुराको चाहिँ माग गर्छौँ। छिमेकी मुलुकहरूसँग या अन्य मित्र राष्ट्रहरूसँग पनि हामी नेपालको एउटा अत्याधुनिक त्यो प्रदर्शनी स्थल जहाँ हामी हाम्रा उत्पादनलाई देखाउन सकौँ, त्यहाँ तालिम दिन पनि सकौँ, एउटा बहुउद्देशीय खालको प्रदर्शनी स्थलको मन्त्रालयले आगामी वर्षको बजेटमा एउटा योजना भए पनि हामी त्यो योजनालाई पार लगाउने गरी मन्त्रालयले आवश्यक तयारी गर्नेछ भन्ने कुराको पनि म यहाँ मन्त्रालयको तर्फबाट त्यो प्रतिबद्धता राख्न चाहन्छु। र फेरि पनि पस्मिना उद्योग यसले आयोजना गरेको यो भव्य अन्तर्राष्ट्रिय प्रदर्शनी स्थल यसले व्यापार क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गर्नेछ। थप हामीले निर्यातलाई सरकारको विशेष प्राथमिकतामा राखेर, विशेष कार्ययोजनामा राखेर मन्त्रालय सुधार कार्ययोजनाभित्र पनि हामीले यसलाई राखेका छौँ र हामीले एकीकृत व्यापार रणनीतिलाई कसरी सफल बनाउन सकिन्छ त्यसमा अन्तर मन्त्रालयसँग पनि हामी छलफल गरेर निजी क्षेत्रसँगको सहकार्यलाई अझ भरपर्दो, अझ विश्वसनीय, नेपालको उद्योग क्षेत्र एउटा रहर लाग्दो, एउटा भर लाग्दो, एउटा आशा लाग्दो क्षेत्रको रूपमा विकास गर्न मन्त्रालय निरन्तर लागिरहने कुराको म विश्वास दिलाउँदै मलाई निमन्त्रणा गर्नुभयो, न्यानो आतिथ्यता दिनुभयो, केही कुरा राख्ने अवसर दिनुभयो, आयोजकलाई विशेष धन्यवाद दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
मेक इन नेपाल स्वदेशी प्रदर्शनी तथा नेपाल पश्मिना अन्तर्राष्ट्रिय प्रदर्शनी स्वदेशी वस्तुहरूबारे आम उपभोक्ता, सरकारी निकाय एवं सरोकारवालाहरूमाझ जानकारी गराउने, व्यवसाय वृद्धि गर्ने, नेटवर्किङ गर्ने अभिप्रायले आयोजना गरिएका छौँ।
साथै यस प्रदर्शनीमा च्याङ्ग्रा पश्मिना, नेपाल सन् 2026मा एलडिसी ग्रेजुएट भएपछि पर्ने प्रभाव, फ्यासन सो जस्ता गतिविधि हुनेछन्। प्रदर्शनीमा सहकार्यको लागि नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय परिवारलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। नेपाल उद्योग परिसंघले उत्पादनमूलक तथा सेवामूलक उद्योगहरूको छाता सङ्गठनको रूपमा विगत 20 वर्षदेखि मुलुकका औद्योगिक वातावरण निर्माण, लगानी प्रवर्धन, रोजगारी सिर्जना गर्दै आएको देशको आर्थिक सामाजिक विकासमा बलियो साझेदारको रूपमा महत्त्वपूर्ण योगदान गर्दै आएको छ। परिसंघले नेपाल सरकार, उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयसँगको सहकार्यमा आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने मुख्य उद्देश्यका साथ मेक इन नेपाल स्वदेशी अभियान सञ्चालन गरिरहेको छ। मेक इन नेपाल स्वदेशी अभियान एउटा अभियानको रूपमा मात्रै अगाडि नबढी स्वदेशी उद्यमीहरूलाई प्रोत्साहन प्रवर्धन गर्दै आत्मनिर्भर अर्थतन्त्र निर्माणका लागि सरकार एवं निजी क्षेत्रसँग सहकार्य गर्दै अगाडि बढिरहेको छ। यसको एउटा उदाहरण यो प्रदर्शनी पनि हो। स्वदेशी औद्योगिक उत्पादन वृद्धि गरी नेपाली वस्तु तथा सेवाको पहुँच राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा पुर्याउने मुख्य लक्ष्यका साथ अगाडि बढिरहेको मेक इन नेपाल स्वदेशी अभियानमा आबद्ध उद्योगीहरूले आफ्ना वस्तुहरूमा निश्चित मापदण्ड र प्रक्रिया सहितको स्वदेशी लोगो, गैँडा अङ्कित लोगो प्रयोग गरिरहेका छन्। स्वदेशी अभियानमा जोडिएका उद्योगहरूका लागि नीतिगत वकालत गर्ने, नेटवर्किङ र बजारीकरणमा सहयोग गर्ने, उत्पादनको प्रवर्धन गर्ने लगायतका काममा परिसंघले सहयोग गर्दै आइरहेको छ। यसका लागि स्वदेशी एवं विदेशी विभिन्न प्लेटफर्म प्रयोग गरिरहेका छौँ। संयुक्त राष्ट्र पुँजी विकास कोषसँगको अगोरा प्लेटफर्ममा हामी आबद्ध भइसकेका छौँ। अगोरा विकासशील, उदयमान र सीमावर्ती बजारका उद्यमी, लगानीकर्ता र विज्ञहरूसँग जोड्ने वेब प्लेटफर्म परियोजना हो। यस प्लेटफर्म मार्फत हाम्रा स्वदेशी सदस्यहरूको लागि वस्तुहरूलाई अन्तर्राष्ट्रिय नेटवर्कमा पुर्याउनेछ। मान्य मन्त्रीज्यू, हालै सरकारले पारित गरेको सार्वजनिक निकायमा स्वदेशी वस्तुको प्रयोग गर्ने निर्देशिका 2081ले स्वदेशी उद्योगीहरूमा नयाँ आशाको किरण ल्याएको छ। स्वदेशी वस्तु तथा सेवाको उत्पादन, उपभोग र निर्यात प्रवर्धन गर्ने उद्देश्यले राखेर अघि बढाइएको मेक इन नेपाल स्वदेशी अभियान कार्यान्वयनमा नेपाल सरकारको यो निर्णयले बलियो साथ एवं साझेदारी प्रस्तुत गरेको छ। सरकारको यो बलियो साथ एवं सहयोगले स्वदेशी वस्तुहरूको उत्पादन तथा प्रयोगमा नयाँ आयाम थपिने विश्वास परिसंघले लिएको छ। स्वदेशी अभियानले राखेको लक्ष्य हासिल गर्न यो निर्णयले महत्त्वपूर्ण भूमिका खेल्ने मेरो विश्वास छ। अब यसबाट लक्षित उपलब्धि हासिल गर्न यो निर्देशिका अनिवार्य लागू हुन आवश्यक छ। यो निर्देशिका प्रभावकारी कार्यान्वयनको लागि सार्वजनिक खरिद ऐन तथा नियमावलीमा तत्काल सुधार आवश्यक छ भने पनि त्यसलाई समेत तीव्रका साथ अगाडि बढाउन परिसंघ हार्दिक अनुरोध गर्दछ। अन्त्यमा पश्मिना तथा स्वदेशी प्रदर्शनीमा सहयोग एवं सहकार्यको लागि यहाँहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। साथै यो प्रदर्शनी स्वदेशी वस्तुहरूको उपभोग तथा आम उपभोक्ता सरोकारवाला निकायहरूलाई महत्त्वपूर्ण जानकारी दिन एवं स्वदेशी उद्योगहरूलाई प्रोत्साहन गर्न सफल हुने विश्वाससहित सफलताको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।